नमस्कार आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई कार्यक्रम you start अगेनको यो नयाँ अङ्कमा हार्दिक स्वागत छ। आदरणीय दर्शकहरू, हामीले यस कार्यक्रम सुरु गरे पश्चात विभिन्न क्षेत्रका व्यक्तिहरूको कथा यहाँहरूलाई सुनाएका छौँ। हामीलाई आशा छ विभिन्न क्षेत्रमा सफलता हासिल गरेका व्यक्तिहरूको कथाबाट पक्कै पनि आदरणीय दर्शकहरूलाई केही फाइदा अथवा केही जानकारी अवश्य भएको छ। आदरणीय दर्शकहरू, आज हामीले अमेरिकामा लामो समयदेखि रहेर विगत 25 वर्षदेखि पोर्टल्यान्ड ओरेगनमा तेक्वान्दो सिकाइरहनुभएका पाटनको गल्लीमा आफैको सुरक्षाका लागि तेक्वान्दो सुरु गरेर आज अमेरिकामा हजारौंलाई तेक्वान्दो प्रशिक्षण दिइरहनुभएका ग्य्राण्डमास्टर दिवाकर महर्जनसँग कुराकानी गरेका छौँ। उहाँको जीवनबाट पक्कै पनि खेल क्षेत्रका लगायत अन्य क्षेत्रका व्यक्तिहरूलाई पनि केही फाइदा पुग्नेछ, केही उहाँको जीवन भोगाईको पाठहरू अन्यलाई पनि उपलब्धिमूलक अथवा एउटा सचेतना हुनेछ भन्ने उद्देश्यका साथ आज हामीले उहाँको जीवन भोगाई र उहाँ अनि उहाँको जीवन सङ्गिनी मिनु खड्काले संयुक्त रूपमा ओरेगनमा हजारौँ विद्यार्थीहरूलाई सिकाइरहेको तेक्वान्दो र उहाँहरूको खेल क्षेत्रको बारेमा कुराकानी गर्नेछौँ। ओरेगनमा लामो समयदेखि विगत 25 वर्षदेखि आफ्नै विद्यालय खोलेर हजारौँलाई तेक्वान्दो सिकाइरहेका दिवाकर महर्जनको कथा सुनेपछि टेक्सासबाट करिब 5 घन्टाको हवाई यात्रामा ओरेगन पोर्टल्यान्डमा पुगेर गरिएको कुराकानी आउनुहोस् हेरौँ आजको कार्यक्रम you start अगेनमा। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम राम्रो।
यो अमेरिकाको यति टाढा आएर ओरेगनमा यहाँले चाहिँ नि आफ्नै स्कुलमा यति भव्य रूपमा सञ्चालन गर्नुभएको रहेछ। तपाईँकै स्कुलमा आएर कुराकानी गर्न पाउँदा निकै खुसी लागेको छ। वास्तवमा यो तपाईँको हामी यो कार्यक्रममा हिजोदेखि आजसम्मको कुराकानी गर्छौँ। सबैभन्दा पहिला ओरेगनबाट पाटनतिर फर्क्यौँ।
हजुर हजुर।
पाटनमा यहाँको बाल्यकाल कस्तो थियो र कसरी तपाईँ टेक्वान्डोमा सुरु गर्नुभयो?
ए, बाल्यकाल भन्नाले अब हुन त मेरो होइन बुवा चाहिँ हामी सानै उमेर हुँदाखेरि खस्नु भएको र 9 वर्ष हुँदाखेरि नि, र उहाँले धेरै दुःख गरेर हुर्काउनु भएको हामीलाई। अनि त्यसमा उ गर्दाखेरि अब बुवा नभएको बच्चाहरूलाई त हेप्ने नेपालमा त अब एउटा कन्सेप्टै भयो हेप्ने, अब छिमेकीहरूले पनि हेप्ने, यताउता धेरै हुन्थ्यो त्यो बेला। अनि मलाई ब्रुसको मुभी हेर्थेँ। अनि एउटा आफ्नो कजन ब्रदर छ प्रहलाद, मेरो आफ्नो दाइ हुनुहुन्छ, उहाँले चाहिँ अब एउटा रनिङ गर्न जाने, यसो एक्सर्साइज गर्ने, अनि ब्रुसलीको हेर्दाखेरि किकिङ यस्तोहरू खुब मनपर्ने। पछिदेखि खेलकुद मन परेको। अनि त्यसमा ताइक्वान्डोमा स्पेसल्ली चाहिँ किक त्यो देख्दाखेरि चाहिँ ल जाउँ भनेर चाहिँ अब ताइक्वान्डो चाहिँ अलिकति प्राइभेटको रूपमा खेल्न थालेँ।
भनेपछि ब्रुसलीलाई हेरेर चाहिँ इन्सपायर हुनुभएको थियो यहाँ सुरुमा।
हजुर।
ए, त्यतिखेर जस्तै तपाईँ पाटनमा हुर्कनु भएको थियो, पाटनबाट त्यो त्यतिखेरको समयमा कतिको सहज थियो स्कुलहरू टेक्वान्डोको?
हुन त पाटनमा स्कुल त छँदै थिएन नि होइन। अब हुन त अब रङशाला पनि आएको थिएन, सुरु सुरुमा ताइक्वान्डो आयो भने कराते पहिलेदेखि चलेको भइहाल्यो, त्यसपछि ताइक्वान्डो आएको।
हजुर।
अब मैले चाहिँ सिकेको चाहिँ प्राइभेटली एउटा हाम्रो कजन ब्रदरले चाहिँ ल फलानु ठाउँमा सिकाउँछ लगनखेलमा, लगनखेलको मान्छे भन्दाखेरि उहाँ पनि ब्ल्याक बेल्ट हुनुभएको थिएन, उहाँले पनि आर्मीबाट सिक्नु भएको रहेछ। अनि उहाँलाई चाहिँ सिकाइराखेको थियो, हामी ल खेलौँ सँगै भनेर नखुतिर एक्चुली नखुको त्यो एरिया पछाडि साइडतिर चाहिँ जग्गा खाली ठाउँमा उहाँले प्राइभेटमा सिकाउनु भएको ठाउँमा हामी त्यहाँ गएर बिहानै 4 बजे उठेर गएर 5 बजीदेखि अँध्यारो उज्यालो भएपछि चाहिँ खेल्न नपाउने, अब मान्छेलाई अब लुकेर खेल्नुपर्ने अवस्था थियो।
हजुर।
त्यही बेला चाहिँ त्यहाँ गएर चाहिँ म सानै उमेरमा चाहिँ त्यहाँ गएर चाहिँ खेल्ने गर्थेँ।
ए हजुर। जस्तै यहाँले चाहिँ नि त्यतिखेर बाल्यकालमा एउटा सपना बोकेर ब्रुसलीको याद गर्दै सिक्नुभयो, त्यतिखेर चाहिँ जस्तै नेपालमा यसरी व्यवस्थित तेक्वान्दो नहुँदाखेरि यसको भविष्य के होला भन्ने चिन्ता लाग्ने थिएन?
भविष्य भन्दाखेरि भविष्यको भन्दाखेरि चाहिँ आफूलाई खेल्न मन लागेको मार्सल आर्टको चाहिँ त्यही हिसाबले खेलेको, भविष्यमा यो हुने त्यो हुने हिसाबले म चाहिँ एउटा राम्रो सिकेर चाहिँ एउटा चाहिँ त्यस्तै अब पऱ्यो भने चाहिँ एउटा प्रोटेक्ट गर्न सकोस् र कसै पनि नहेपोस्, त्यही हिसाबले चाहिँ सिकेको सुरक्षाको लागि सिकेको।
हजुर। भने आफ्नो सुरक्षाको लागि चाहिँ विशेष गरी यहाँले सिक्नुभयो। त्यतिखेर तपाईँ पाटनमा सिक्दा सिक्दै चाहिँ नि कुन लेभलसम्म कसरी चाहिँ तपाईँ चाहिँ एउटा नेपालमै ब्ल्याक बेल्ट पाउनु भएको थियो, कस्तो थियो तपाईँको कार्यकाल?
हजुर। त्यहाँ प्राइभेटमा सिकिसकेपछि पछि रङ्गशालामा खुल्ला भयो, खुल्ला रूपमा रङ्गशालामा ऊ भइसकेपछि राष्ट्रिय खेलकुद परिषदमा त्यो बेला सचिन शाह हुनुहुन्थ्यो र हाम्रो गुरु चाहिँ ग्रान्डमास्टर जेके सिंह चाहिँ कोरियाबाट चाहिँ उहाँ चाहिँ हङकङमा अन्त सिकाउँदै नेपाल आउनुभएको थियो अफिसियली।
हजुर।
अफिसियली ऊ हुँदाखेरि ल अब प्राइभेटमा सिक्नु भन्दाखेरि पनि अब सर्टिफिकेट यस्तो अफिसियल प्रोसेसको लागि रङसालम जान हुन्छ भनेर रङसालम चाहिँ सिक्नु गएको थिएँ। र सिक्दा सिक्दै त्यहाँ ब्ल्याक बेल्ट फर्स्ट थर्ड डानसम्म ब्ल्याक बेल्ट नेपालमा लिएँ।
ए हजुर, रङ्गशालाबाट पढ्नु।
त्यसपछि चाहिँ यता युएसए आएर पनि चलिरह्यो।
ए हजुर। जस्तै तपाईँ नेपालमा थर्ड डानसम्म लिइसकेपछि अन्य सिकाउने काम गर्नुभयो कि कोचको काम पनि गर्नुभयो, कस्तो गर्नुभयो?
नेपालमा त मैले त खासै रेड बेल्ट हुँदाखेरि नै सिकाउन थालेको हो होइन।
ए हजुर।
अब त्यहाँ त्यो बेला धेरै इन्स्ट्रक्टरहरू थिएनन्। हाम्रो सुरुमा हामीले सिकाउनु दिनेश राई भनेर हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले युएसएतिरै हुनुहुन्छ दिनेश राई। अनि अर्को गुरुले चाहिँ आर्मीलाई सिकाउनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई सिकाउँदै अनि सिटको दाईहरू उहाँहरूले पनि हामीलाई चाहिँ अलिअलि सिकाउनु भएको थियो त्यो बेला।
जस्तै तपाईँले त्यसपछि रेड बेल्टदेखि नै सिकाउन थाल्नु भएको थियो अरूलाई?
हजुर, त्यसपछि चाहिँ अब किनभने त्यहाँ त अब यो धेरै ब्ल्याक बेल्ट थिएनन्, अनि कोही चाहिँ कम्पिटिसन लाग्ने, कोही कता लाग्ने भने त्यहाँ खाली हुँदाखेरि जहिले पनि अब रेड बेल्ट ल तिमीहरूले सिकाऊ भने हामीलाई छोडेर जानुहुन्थ्यो, अनि हामीले सिकाउनु।
ए हजुर। जस्तै यहाँले त्यतिखेर अहिले जस्तै भर्खर पनि साफ गएको छ, त्यसैले नेपालबाट अन्य कुनै देशमा अथवा राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको कुनै प्रतिस्पर्धामा भाग लिन पाउनु भएको थियो कि के थियो नेपाल रिप्रेजेन्ट गरेर?
होइन, त्यो बेला चाहिँ साफ्ने भएको थिँदै थिएन, आएको थिएनन्।
हजुर।
त्यही बेला मार्सल आर्ट भन्ने हुन्थ्यो, अनि त्यसमा पनि ताइक्वान्डो कराटे सबै मिक्स गरेर एउटा मार्सल आर्ट सङ्घ थियो त्यो बेला। अनि ताइक्वान्डोको मार्सल आर्ट कम्पिटिसनमा हुन्थ्यो। र ताइक्वान्डोको हुँदाखेरि पनि अब म त सोझो मान्छे होइन, अब हामीलाई थाहा नै नदिने, थाहा नै नहुने यस्तो इन्फर्मेसन। अहिले त फेसबुक इन्टरनेट हरेक हिसाबले थाहा हुन्छ, त्यो बेला चाहिँ थाहा नहुने, लास्टमा भइसकेपछि थाहा हुने र हुन भोलिपल्ट हुने बेला यस्तो हुँदैछ भने हल्ला सुनिने, अनि खासै चाहिँ थाहा नपाउने। र एउटा चाहिँ अब त्यो बेला आफ्नो मान्छेलाई आफैले मात्र बनाउनु खोज्ने र आफ्नो सम्बन्धित मान्छे अब चाकरी गर्ने मान्छेलाई जहिले पनि खबर पुगिराख्ने, हामी जस्तो सोझो मान्छेलाई खेल्नु मौका पनि पाएन, चान्स पनि दिएन सानो लाग्छ।
भने त्यतिखेर चाहिँ नेपालबाट जस्तै पोलिटिक्स जस्तो भनौँ न, तपाईँहरू चाहिँ आम खेलाडीहरूले चाहिँ भाग लिन त्यति सहज पाउनु भएन।
हजुर हजुर
जस्तै यहाँले त्यति नेपालमा खेल्दा खेल्दै एउटा लेभलमा पुगिसकेपछि थर्ड डान पुगेपछि अमेरिका आउनुभयो र अमेरिका आएर पनि यहाँले विगत 25 वर्षदेखि चाहिँ नि यो आफ्नै स्कुल चलाइरहनु भएको छ।
हजुर हजुर।
कसरी चाहिँ तपाईँ अमेरिका आउन साथ स्कुलमा हात हाल्नुभयो, कसरी त्यो आँट गर्नुभयो?
मलाई अलिकति गाह्रो त गाह्रो थियो पहिला, अलिकति सजिलो भएको कारण चाहिँ अब नेपालमा मैले चाहिँ जस्तो मैत्री ताइक्वान्डो डोजाङ भनेर मैले सुरुमा प्राइभेट डोजाङको रूपमा पाटनमा पहिलो डोजाङ चाहिँ हाम्रै डोजाङ हो होइन, मैत्री अहिले भइसक्यो। 1-2 वर्ष चलाइसकेपछि मात्र अफिसियली दर्ता 215 2050 सालमा गरेको हो होइन। त्योभन्दा अगाडि नै सुरु भएको, तर चाहिँ अफिसियल त्यसपछि अब आफैले डोजाङ चलाइसकेपछि एउटा खेलकुद परिषदमा सिकाइसकेपछि अथवा गाउँ गाउँसम्म गएर सिकाइसके महेन्द्रनगरसम्म पनि गएँ होइन। त्यहाँ सिकाएर चाहिँ आफूलाई अलिकति आँट हुँदो रहेछ होइन। अनि यहाँ चाहिँ खासै एकैचोटि सिकाउनु भएर आएको भने एउटा ट्रेनिङको रूपमा चाहिँ यहाँ भनौँ इन्स्ट्रक्टर ट्रेनिङ हाम्रो गुरुले मलाई बोलाउनु भएको थियो, जेके सिंहले, जो कि नेपाल ताइक्वान्डो फादर पनि भनिन्छ।
हजुर।
उहाँले मलाई बोलाउनु भएर अनि उहाँले हेर्नुभयो होइन, उहाँले नेपाल पनि हेरिसक्नु भएको, विश्वासले पनि बोलाउनु भएको हो। र यहाँ गराइसकेपछि गराउँदा गराउँदा चाहिँ आइडिया भयो, उहाँको स्कुलमा अलिकति हेल्प गर्दा यता गर्दा आइडिया भएपछि मैले पनि यसो चलाउनु पाए त हुन्थ्यो भन्ने सोचको थिएँ।
हजुर।
तर त गाह्रो हुन्छ, किनभने फाइनेन्सियली ल्याङ्ग्वेज हामी त अब केही नभएको मान्छे अमेरिका जस्तो अर्काको देशमा सबैजना अब गोरै गोरेहरू भनौँ न अलि हुन्छ।
अमेरिकामा आएर एकैचोटि
अनि तर मलाई चाहिँ आँट नै थियो सिकाउने, तर फाइनेन्सियल हरेक हिसाबले गर्दा अलिकति होइन एक वर्ष हुनासाथै मेरो ठुलो राई न्युयोर्कमा बस्नुहुन्थ्यो, उहाँले पनि अलि हेल्प गर्नुभएको थियो र अनि काम गराएर अलिकति आँट आयो भनौँ न।
भनेपछि सुरु गर्नुभयो स्कुल चाहिँ। जे होस् तपाईँ आएको करिब एक वर्षमा स्कुल सुरु गर्नुभयो होइन त?
हजुर
अहिले स्कुल लगभग 25 वर्ष पुग्न थालेको छ।
हजुर, 1995देखि अब यो कमिङ इयरमा 2-3 महिनामा, 2 महिनामा 25 वर्ष पुग्छ।
25 25 भयो। हजुर। कस्तो लाग्छ तपाईँ अब हामी पाटनमा हुर्केको मानिस, एउटा तपाईँ गाउँमा मतलब आफ्नो टोलमा पाटनमा एउटा सामान्य आफ्नो सुरक्षाका लागि सिकेको भनेर स्कुल जानुभएको अथवा त्यतिखेर खेल्न सिकेको मानिस अहिले अमेरिकामा आएर अर्कै भाषा अर्कै संस्कृतिका बच्चाहरू अथवा देखि पाका मानिससम्म सयौँ विद्यार्थी अहिलेसम्म यहाँले सिकाउनु भएको छ, कस्तो फिल हुन्छ आफूलाई त्यति सम्झिँदाखेरि?
हजुर त्यो मलाई अब एकदम प्राउड फिलिङ हुन्छ र मैले सोचेँ भन्दाखेरि पनि अलिकति होइन राम्रो हुँदै गएको चाहिँ मैले महसुस गरेको छु, धेरै खुसी लाग्छ।
हजुर।
र मैले आफूले कहिले काहीँ सोध्छु म कहाँ थिएँ हिजो होइन, कहाँबाट आएँ, पहिले त अमेरिका मात्र आउनु पाएन हुन्थ्यो जस्तो लाग्थ्यो होइन। अनि यहाँ आएर चाहिँ गर्दै जाँदाखेरि राम्रो हुँदो रहेछ। वास्तविकता आफूले पेसेन्ट भएर चाहिँ काम गरेर एउटा अनेस्टली अलि अनेस्ट भएर ट्राई गरे पनि नहुने चिज चाहिँ केही पनि नहुँदो रहेछ भन्ने कुरा मैले बुझिएको छ अहिलेसम्म आउँदाखेरि होइन। हुन त अब एउटा स्कुल चलाएर बसिरहेको छु, अब यतिले त अब भयो भने त जति भए पनि पुग्दैन नि, तर हामीले जति भए पनि आफ्नो लागि मात्र होइन कि केही गरेर चाहिँ कसैलाई सेवा गरौँ भन्ने भावले पनि मलाई बढी चाहिँ एक्साइटमेन्ट हुँदो रहेछ। र आफू खाना मात्र बस्न लागि त जे काम गरेँ जे गरे पनि बसे नै हुन्छ। मलाई त्यस्तो लाग्छ कि अब केही गरेपछि आफू जन्मेको घरमा नेपालमा होइन, कोही पनि परेकोलाई अब प्रोत्साहन दिने, अब केही हेल्प गरौँ र त्यही हिसाबले मलाई चाहिँ बढी जति आफूले बढी राम्रो गर्न सक्यो उति चाहिँ अरूलाई चाहिँ हेल्प गर्न सकिन्छ भन्ने मलाई एक्साइटमेन्ट हुन्छ।
हजुर, जस्तै तपाईँ त्यतिखेर स्कुल सुरु गर्नुभयो र स्कुल सुरु गरेपछि अहिले त करिब यहाँकोमा 200-300 त प्रत्येक महिना विद्यार्थी हुन्छ जस्तो देखिन्छ होइन त?
हजुर।
त्यही सङ्ख्यामा त हजारौँको सङ्ख्यामा विद्यार्थी तपाईँबाट सिकेर गएका छन्। त्यसले त एउटा नेपालको बारेमा यहाँले इन्ट्रेस्टिङ कुरा चाहिँ विद्यार्थीको पनि नेपालीमै ड्रेसमा नाम लेखिदिनु भएको रहेछ।
हजुर।
त्यसले गर्दा विभिन्न देशको विभिन्न भाषाको र अमेरिकनहरूलाई चाहिँ नि पनि नेपाली भाषा र नेपालको बारेमा पनि थाहा भइरहेछ।
हजुर।
नेपालबाट अहिले धेरै अमेरिकामा खेलाडीहरू अरू पनि हुनुहुन्छ, के भन्नुहुन्छ जस्तै सबैलाई चाहिँ एउटा तपाईँको उदाहरण कसरी दिन सकिन्छ? अन्य खेलाडी जसले चाहिँ नि यहाँ आएर अरू काम गर्दै हुनुहुन्छ, अरू अरू खेला अरू अरू विधाको के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। हजुर, अब हामी नेपाली हो, हामी संसारको कुनै पनि देशमा, अमेरिका मात्र होइन कुनै पनि देश हुँदाखेरि आफू नेपाली नै हौँ भन्ने कुरा चिन्नु, आफैले आफैलाई चिन्नु पऱ्यो पहिला, अनि अरूलाई चिनाउन सकिन्छ।
हजुर।
जस्तो मैले नेपालीमै लेख्ने, नेपालीमै उ गर्न खोजेँ, किनभने दुनियाँ अरू कन्ट्रीहरूले जस्तो कोरियनहरू, चाइनिज जो जाँदा पनि आफ्नै भाषा आफ्नै किसिमको सिकाउँछ आफूले। त्यस्तै हामी नेपाली पनि नेपाली हौँ, नेपाली नै अक्षर लेख्ने गर्छौँ यो युनिफर्ममा, नेपाली नै कति वर्डहरू सिकाउँछौँ, नेपाल भनेर नै चिनाउँछौँ। किनभने हामीले नै नेपाललाई चिनाएन, हामी नै नेपाली भइदिएन भने नेपाल भने कसैले चिन्दैन होइन। एउटा मुखले मात्र भनेर पैसा मात्र दिएर हुने चिज हो भने एउटा व्यवहारिकतामा हामी गयो भने सबैले चिन्छ। र म घमण्ड लाग्छ यो गोरेहरूको अगाडि। हामी पहिला चाहिँ नेपालमा एउटा गोरे मात्र नेपाल आएर हेलो भनेर कति हामी खुसी भएर चाहिँ एउटा गोरेसँग बोल्न पाएन हुन्छ। अब त्यही देशमा आएर हामी चाहिँ एउटा नेपालीले सबै गोरेहरूलाई चाहिँ हामी चिनाएर चाहिँ त्यो काम गर्न सकिरहेको छौँ होइन।
हजुर। यो आफैमा गर्वको कुरा हो।
खुसी लाग्छ। तपाईँहरूले प्रयास गर्नुहोस् र नम्बर 1 चाहिँ अनेस्टली हुनुपर्छ, आफै डिसिप्लिन हुनुपर्छ, आफै रेस्पेक्टफुल हुनुपर्छ र पैसाबाट कमाउँदा मान्छेले जे गरे पनि कमाइरहेका हुन्छन्, तर राम्रो हिसाबले राम्रो गऱ्यो भने हुन्छ। तपाईँहरू गर्नुहोस् होइन, गर्न सकिन्छ। जब मैले त एउटा पाटनमा जन्मेको महर्जन ज्यापुको छोराले गर्न सक्छ भने तपाईँहरू सबैले चाहिँ गर्न सकिन्छ भने उदाहरण चाहिँ।
उदाहरण चाहिँ एउटा इक्जाम्पल दिन चाहनुहुन्छ।
हजुर।
आदरणीय दर्शकहरू, आज हामी कार्यक्रम you start अगेनमा ग्रान्ड मास्टर दिवाकर महर्जनसँग कुराकानी गरिरहेका छौँ। ओरेगन पोर्टल्यान्डमा रहेर कुराकानी चलिरहेको छ र कार्यक्रममा छोटो विश्राम लिन्छौँ र विश्राम पछाडि फेरि कुराकानी जारी राख्नेछौँ। दर्शकहरू, हामी कार्यक्रममा you start अगेनमा ग्रान्ड मास्टर दिवाकर महर्जनसँग ओरेगन पोर्टल्यान्डमा रहेर यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ र उहाँसँग हामी उहाँको विगत, त्यसै गरी अमेरिकामा रहेर उहाँले तेक्वान्दो सिकाउँदाका अनुभवहरू लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। जस्तै तपाईँले विद्यालय त सञ्चालन गर्नुभएको छ, आफ्नै 24 वर्ष पुगेर 25 लाग्न थालेको छ। सँगसँगै यहाँले चाहिँ फेरि अर्को टेक्वान्डोलाई प्रमोट गर्ने उद्देश्यले चाहिँ इन्टरनेसनल फ्रेन्डसिप तेक्वान्दो सोसाइटी भनेर पनि सुरु गर्नुभएको छ। यसको कसरी सुरु गर्नुभयो, यसको उद्देश्य के थियो थोरै बताइदिनु न खास।
अघि भने जस्तै अब नेपालमा चाहिँ एउटा चाहिँ किनभने खेलाडीले खेल्न पाउने अवस्था थिएन त्यो बेला, र हुँदाखेरि पनि अब कोही कति मान्छे छुटेर चाहिँ खेल्न नपाएको अवस्था छ।
हजुर। हजुर।
अनि म यहाँ आउँदादेखि नै युएसएमा गएर मैले राम्रो गरेर यस्तो चिज गर्छु कि जसले गर्दा सबै खेलाडीले एउटा फ्रेन्डली इन्भाइरोमेन्टमा खेल्न पाओस् र नेपालमा मात्र होइन कि कुनै पनि देशमा जाँदाखेरि पनि नेपालबाट सुरु भएको, नेपालीले सुरु गरेको एउटा च्याम्पियनसिप, एउटा फ्रेन्डसिप टुर्नामेन्ट, इन्टरनेसनल टुर्नामेन्ट होस् भन्ने मेरो चाहना थियो। र अनि त्यसपछि नेपालमा गर्दाखेरि एउटा टुरिज्मको पनि व्यवस्था, टुरिज्मको चाहिँ विकास हुने नेपालमा एउटा पैसामा दिएर हुँदाखेरि प्र्याक्टिकल्ली मान्छेहरू जस्तो विदेशीहरू नेपालमा आउँदाखेरि जस्तो फर्स्ट इभेन्ट्स हुँदाखेरि नै मैले यहाँ 10-15 जनाको अमेरिकन टिमहरू लगेको थिएँ र कमसेकम उनीहरूले $1000 मात्र खर्च हुँदाखेरि 10,000 10 लाख रुपियाँ त आयो नि नेपालमा, नेपाल टुरिज्म भयो।
ए हजुर, नेपालको टुरिज्ममा। हजुर हजुर।
अनि त्यो एउटा पार्ट फाइनेन्सियल भयो। अर्को पार्ट भनेको एउटा कल्चरल एक्सचेन्ज सिकिन्छ। 10 जना नेपाल गएर हामीलाई नेपालमा त हस्पिटल त्यो राम्रो छ नि हाम्रो हिसाबले चाहिँ, फेरि तिनीहरू ब्याक हुँदाखेरि उनले अर्को 10-10 जना थपेर 100 जना हुन्छ, भोलि अर्कोजना एक दिन अब नेपाल टुरिज्म बढ्ने भनेपछि चाहिँ मुखले मात्र फुकेर हुने होइन, व्यवहारिक प्र्याक्टिकली जब मान्छे देख्छ आउँछ अनि मान्छे अरूलाई भन्छन्, रिफर गर्छन्, त्यही हिसाबले एउटा कल्चर पनि विकास गर्ने, एउटा खेलकुदको विकास त भइहाल्यो।
हजुर।
एउटा खेलाडीले एउटा अमेरिकन खेलाडीसँग खेल्दाखेरि उनीहरूको साइकोलोजी के पर्छ भने ए मैले अमेरिकन खेलाडीसँग खेलेँ, मैले अस्ट्रेलिया खेलाडीसँग खेलेँ भनेपछि आफ्नै ठाउँमा खेल्नु पाउँदाखेरि अलिकति त्यसलाई मनोबल बढ्ने भयो, यो एक्सचेन्ज गर्ने मौका पाउनु भयो, फ्रेन्डसिप बढ्ने भयो। त्यही हिसाबले पनि यो चिज चाहिँ सुरु गर्नुपर्छ भनेर गाह्रो त गाह्रो थियो होइन। आएर पनि 4 वर्ष दुःख गरेर एउटा नाइट क्लबतिर नगएर हुन्छ कि कता नगएर हुन्छ, साथीहरूले जाउँ यताउता भन्छ, त्यसतिर अब चाहिने चिज मात्र लिमिट गरेर अनि पैसा बचाएर फर्स्ट टाइममा चाहिँ अब हाम्रो इन्टरनेसनल कमिसन अहिले सांसद भवनमा चाहिँ हामीले सुरुवात चाहिँ त्यहाँबाट नै 2000मा हामीले सुरु गरेको।
भनेपछि 20 वर्षदेखि लगातार रूपमा यो गरिरहनु भएको छ यहाँले।
हजुर,
यो विभिन्न कहिले नेपालमा गर्नुहुन्छ, कहिले अन्य देशमा, कहिले अमेरिकामा, विभिन्न ठाउँमा गर्नुहुन्छ। एउटा खेल विभिन्न देशका खेलाडी जम्मा गरेर तपाईँको चाहिँ नि ठाउँ ठाउँमा लगेर गर्दा कार्यक्रमहरूमा त्यति धेरै च्यालेन्जहरू आउँछ होला होइन त पक्कै पनि?
च्यालेन्ज त स्वाभाविक। अब नेपालमै गर्दाखेरि एउटा पोलिटिकल्ली हिसाबले अब कसैले अब राम्रो मानेर सपोर्ट गर्न खोज्ने, कसैले चाहिँ नगरोस् भनेर चाहिँ डिस्टर्ब गर्न खोज्ने होइन। अब जस्तो म राम्रो मनले गर्ने मान्छेलाई चाहिँ ठाउँ चाहिँ नेपालमा अलिकति गाह्रै हुँदो रहेछ भन्ने थाहा पाइयो। किनभने सम्बन्धित व्यक्तिहरूले यसले गरेपछि हामीलाई चाहिँ अप्ठ्यारो हुने अथवा हामीले चाहिँ होइन गर्न सक्ने स्थिति कस्तो कुन हिसाब चाहिँ अनि अलिक चाहिँ गाह्रो त च्यालेन्ज नेपालमै बढी च्यालेन्जिङ छ। अन्त भन्दाखेरि नेपालमा गाह्रो लाग्यो, किनभने आफ्नै मदरल्यान्डमा आफ्नै ठाउँमा आफ्नै गाउँमा गर्दा त ऊ हिसाबले सहन गर्नुपर्ने, झन् स्वागत गरेर चाहिँ यो के गर्नुपर्छ भने अलिकति प्रोत्साहन नदिकन झन् चाहिँ अलिकति यसलाई चाहिँ अलिकति नगरोस् भन्ने खालको चाहिँ सोचाइ चाहिँ अब धेरैजनाको होइन, कोही कोही व्यक्तिहरूको त्यो भए पनि अलि नेपालमा गाह्रो छ।
विदेशमा आएको एउटा नेपाली छोराले चाहिँ नि झन् नेपाललाई केही गरौँ भन्दाखेरि होइन।
तर युएसएमा त हामीले 5 बजी मजाले विदाउट डिस्टर्ब होइन। अब यो अमेरिकामा झन् गाह्रो छ नि, अनि भेन्यू पनि एउटा होइन, त्यही हिसाबले फाइनेन्सियली गाह्रो भए पनि हामीले चाहिँ जब साइड डिस्टर्बहरू चाहिँ केही पनि पाइएन।
हजुर। ए हजुर। अहिले आगामी मेमा फेरि यो कार्यक्रम जारी अमेरिकामा 20औँ पटक गर्दै हुनुहुन्छ, यसको तयारी कस्तो भइरहेछ अहिले खास?
त्यसको तयारी एकदम भविष्यले गरिरहेछ र हाम्रो त्यसको चाहिँ मेन चाहिँ अहिले चेयरम्यान सिनियर मास्टर लव प्रसाद गोर्खाली उहाँ, अनि प्लस चाहिँ उहाँको हस्ती साथीहरू चाहिँ अर्को विपिन श्रेष्ठ, अर्को चाहिँ अर्को केसीजी पनि हुनुहुन्छ।
ए हजुर, हजुर।
र विपिन र मास्टर विपिन उनीहरू सबैजना बसेर एउटा माहौल टिम यस्तो बनाएको छ कि लोकल कम्युनिटी सबैले उहाँलाई रेस्पेक्ट गर्नुहुँदो रहेछ। लोकल नेपाली कम्युनिटी सबैजना बसेर एउटा हाम्रो अर्को संस्था छ अन्त्य भन्ने संस्था छ, जुन कि युनिभर्सल युनाइटेड ताइक्वान्डो, यो टिमले चाहिँ सबै टिमले चाहिँ यसपालि चाहिँ भव्य चाहिँ सपोर्ट गरेर चाहिँ यसलाई चाहिँ सँगै लाने भनेर चाहिँ उ गरिरहेको।
हजुर। मिचिगनमा तयारी छ त्यसो भए।
हजुर, भेन्यू तयार भइसक्यो, अफिसियल होटल तयार भइसक्यो, अनि रजिस्टर चाहिँ चाँडै सुरु हुन्छ।
कति जति खेलाडी यहाँहरूले गर्छ?
हामीले चाहिँ 600-700 जनाको चाहिँ इस्टिमेट गरेको छ, त्योभन्दा बढ्ने पनि सक्छ
त्यति धेरै खेलाडी एकै ठाउँमा जम्मा गरेर काम गर्नु।
जम्मा। अनि हाम्रो गोलै त्यही हो, हामी जति खेलाडी बढी भयो उति चाहिँ यो नेपालकै प्रचार प्रसार पनि हुने, किनभने यो टुरिज्म इयर पनि हो आउँदैछ होइन।
हजुर।
अब त्यो 2020मै हुँदाखेरि त्यहाँ देख्दाखेरि मान्छेहरूलाई चाहिँ अलिकति कहाँबाट सुरु भयो, नेपालबाट सुरु भएको यो हिस्ट्री सुरु हुन्छ नि त। अनि कहाँबाट नेपालीहरूले गरेको होइन, त्यहाँ पनि एउटा नेपाली साथीहरूले गर्ने हुनुहुन्छ, त्यही हिसाबले चाहिँ हामीले।
भनेपछि तपाईँ अमेरिकामा रहेर पनि अमेरिकनहरूलाई कराते या तेक्वान्दो सिकाइरहँदाखेरि यहाँले नेपाललाई निकै सम्झिनुहुन्छ, नेपालको प्रमोट गर्न विभिन्न एङ्गलबाट ट्राई गर्नुहुन्छ। भूकम्प पश्चात पनि यहाँले रकम जम्मा गरेर पठाउनु भएको थियो। यी सबै कामहरू चाहिँ कसरी सम्भव छ, कसरी गर्नुभएको थियो?
हजुर, त्यो चाहिँ अब दुःख लाग्दो घटना भयो नेपालमा, परेपछि गर्ने हो होइन।
हजुर।
त्यो हुनासाथै चाहिँ त्यो सुन्दा साथै हामीलाई त हुन्छ नि अब एकदम अब सास फेर्नै गाह्रो जस्तो फिलिङ हुँदो रहेछ आफू भित्र परेपछि।
हजुर।
अनि त्यो सुन्दाखेरि नै ल क्लासै छोडेर अरूलाई हेर भनेर चाहिँ मैले डोबक लाएर चाहिँ ल केही चिज गरौँ, यो अर्जेन्ट कुरा गरौँ, डोबक लाएर यो युनिफर्म लाएर यो हाम्रै स्ट्रिट क्रस स्ट्रिट बाहिर बाहिर गरेर त्यो पेटीमा बसेर साइन बोकेर चाहिँ हेल्प नेपाल यस्तो भएको छ भन्दाखेरि अनि यहाँ चाहिँ प्रायः जसो चाहिँ प्यारेन्ट्सले पनि चिन्छन्, बाटोमा सुनिसकेको छ, यो एफएम न्युजमा धेरै सुनेको थाहा पनि रहेछ।
हजुर। हजुर।
अनि आएर $20 $30 $20 $30, अनि त्यहाँ हुँदा हुँदै अनि ठाउँ ठाउँमा सबै ठाउँमा हरेक चाहिँ संस्थाहरूमा, यहाँको लोकल संस्थाहरूमा हामीले यही जिममा यहीँ पनि चाहिँ हामीले चाहिँ ब्यान्ड बाहिरको अमेरिकन ब्यान्ड ल्याएर नेपाली ब्यान्ड राखेर चाहिँ यहाँ स्टेज बनाएर आफ्नै ठाउँमा पनि बोलाएर उठाएर झन्डै झन्डै हामीले चाहिँ $50,000 झन्डै 50 लाखको चाहिँ पैसा उठाएर त्यो पनि अब त्यो बेला चाहिँ हल्ला के अरे जति पैसा दियो भने पैसा हराउने लापरवाही हुने भन्ने सुन्दाखेरि अनि हामीलाई पनि अट लाग्यो। त्यस्तो हो भने हामीले चाहिँ त्यो गर्नु भने हामी आफै गएर दिने, पहिले जाने इन्टरभ्यू लिने अनि दिने भने हामीले सिन्धुपाल्चोक त्यो पिस्करदेखि सिन्धुपाल्चोकदेखि लिएर हरेक ठाउँमा चाहिँ आफै गएर खोकना यस्तो हरेक हरसिद्धि ठाउँ ठाउँ मेन मेन ठाउँमा सबै ठाउँमा गएर चाहिँ हामीले पहिला बसेर इन्टरभ्यू लिएर हामी आफैले चाहिँ त्यहाँ सम्बन्धित जिम्मा दिएर टिम बनाएर कसैले पनि एक पैसा यताउता नगरोस् भनेर चाहिँ हामी आफ्नै पैसाले टिकट हालेर गएर त्यो 50,000 रुपियाँ नै ठाउँ ठाउँमा चाहिँ हामी माइती नेपालदेखि लिएर होइन अरू ठाउँ सबै ठाउँमा चाहिँ बाँड्यौँ।
नेपालबाट खेलाडीहरू कलाकारहरू बाहिर गयो भने पलायन भयो, देश छोड्यो, अब यो खेलेर के काम लाग्यो भन्ने एउटा आरोप पनि लाग्ने गर्छ कहिलेकाहीँ।
हजुर
तर तपाईँ एउटा व्यक्तिले नै यति धेरै टुरिज्मको लागि सहयोग गर्नुभएको छ, नेपालको नाम यसरी ठाउँ ठाउँमा चम्काइरहनु भएको छ, सँगसँगै नेपाललाई आपत पर्दा त्यसरी एउटा व्यक्तिले नै पचासौँ लाख रुपियाँ जम्मा गर्नुभएको छ।
हजुर।
कहिलेकाहीँ यस्तो आरोप सुन्दा कस्तो लाग्छ?
होइन, यो आरोप भन्ने मतलब व्यक्ति अब त्यसमा को मान्छेले भनेको केमा भर्नुपर्छ होइन, कतिले बुझ्ने मान्छेले बुझेरै सोचिरहेको छन्। एउटा जस्तो कि अब गाउँको मान्छे काठमाडौँ आयो भने उनीहरू कहाँ गयो, काठमाडौँ हरायो भन्ने कि के भन्ने होइन, विकास भएको विकास गर्नलाई त मान्छे काठमाडौँ आएर केही कमाएर गाउँमा सेवा गर्ने, त्यस्तै हामी पनि अब यहाँ आइरहेको छौँ, गरिरहेको छौँ।
हजुर। त्यो त विकास भएको बुझ्नु पर्यो। हजुर।
कोही होला कोही अब विदेश बसेर नेपालकै कुरा काटेर बस्नेहरू हुन्छन्, उनीहरूको लागि भन्दा केही फरक पर्दैन होइन।
हजुर हजुर।
जब नेपाली भए नेपाली गरेर नेपालको लागि केही गर्छ भने त तिनीहरूलाई भन्नु चाहिँ उचित ठान्दैन।
संसार अब सानो भइसक्यो नि त, जहाँ रहेर पनि आफ्नो जन्मभूमिलाई होइन देशलाई गर्न सकिन्छ पक्कै पनि होइन त, यहाँले जस्तै अन्य व्यक्तिहरूले पनि गर्न सकिन्छ।
हजुर हजुर हजुर,
के लाग्छ भविष्यमा तपाईँ चाहिँ नि यसरी लगातार अहिले 25औँ वर्षसम्म सिकाइरहनु भएको छ, एकदम फिट फाइन हुनुहुन्छ, हेल्दी पनि हुनुहुन्छ आफै पनि होइन?
धन्यवाद।
हजुर।
ट्राई गरिरहेको छु भन्नु न।
हजुर, त्यही त खेलकुदबाट के लाग्छ नेपाल अहिले कस्तो देखिन्छ, नेपालको खेलकुदको अवस्था कहाँ पुगेर देखिन्छ, कस्तो देख्नुहुन्छ अहिले चाहिँ?
नेपालको खेलकुदको त अलिक साफमा गर्दाखेरि धेरै राम्रो, खास चाहिँ बिचमा धेरै खुस्किसक्यो किन हो त्यो चेन्ज ल्याएको कुरा पनि एउटा ताइक्वान्डो भन्दाखेरि ताइक्वान्डोमा नयाँ व्यक्ति चिफ इन्स्ट्रक्टर जुन नयाँ चाहिँ यङहरूलाई जब चान्स दियो त्यसले चाहिँ धेरै चेन्ज भएको चाहिँ देखिन्छ। सर्ट पिरियडमा चाहिँ जस्तो कि अहिलेको नयाँ चिफ इन्स्ट्रक्टर हाम्रो नवीन भाइलाई चाहिँ अलि दिएछ। पहिलाबाट जो मन लाग्छ त्यसैलाई दिने, यसपालि चाहिँ सबैजना मिलेर चाहिँ एकदम खासै थाहा भएको मान्छे होइन, नेपालमा दिनुपर्ने चेन्जेस हो क्या। यसो चेन्जेस ल्यायो भने यसो साफ गेम यसरी बढ्दै एसियन गेम पनि गर्न सकिन्छ। यसरी चेन्ज ल्याएन पुरानै व्यक्तिलाई आफ्नै पुरानो तरिका चलाइराख्यो भने चाहिँ यसरी चाहिँ साफ गेममा मेडल के त्यो पनि आउँदैन नेक्स्ट टाइम। त्यही भएर यो चेन्जेस चाहिँ आवश्यक चाहिन्छ होइन। हामी अब म पनि एज पुगेको हिसाबले मान्छे के भन्छ, हामी मान्छे सिनियर सिनियर मान्छे भनेर मात्र बस्ने बानी, काम चाहिँ केही पनि नगर्ने र दिनुपर्ने चान्स चाहिँ यो यङ जो गर्छ भनेर आउँछ नि उनीहरूलाई चान्सेस दिएर गयो भने चाहिँ यो चाहिँ भविष्य चाहिँ राम्रो हुन्छ।
दिवाकर सर, तपाईँको यो स्कुलमा आफैले खडा गरेको यति ठुलो राम्रो स्कुलमा यो ओरेगनको हामी डाउन टाउन नजिकै छौँ र यहाँको यसरी नेपाललाई यहाँले गरेको कामको लागि एकदम एप्रिसिएट गर्न चाहन्छु र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ र यहाँको बाँकी यात्रा पनि अत्यन्तै राम्रो होस् र बाँकी कार्यक्रमहरू पनि धेरै सफल हुन्, एकदम धेरै धेरै शुभकामना छ यहाँलाई।
धन्यवाद। ल ल, धन्यवाद तपाईँलाई पनि धन्यवाद। तपाईँले टेक्सासदेखि एउटा प्रमोटको लागि चाहिँ एउटा राम्रो कुराकानी गर्नको लागि यस पनि होइन, एउटा अब इन्टरभ्यू दिने भनेको चाहिँ एउटा दिनेलाई मात्र होइन कि एउटा तपाईँहरूलाई पनि इन्करेज, सबैलाई इन्करेज होस् र तपाईँ स्पेसली you star again च्यानललाई धेरै धेरै धन्यवाद।
हजुर। Thank you sir, thank you sir, thank you.
तपाईँले धेरै दुःख गरेर राख्नु भएको छ, यो नेपालको लागि प्रमोटको लागि हो यो पनि, त्यसको लागि thank you so much.
हजुर, thank you, धन्यवाद, thank you.
यतासम्म आउनुभएको छ, धन्यवाद।